यस वडामा जस्तै नापजाँच गर्नको निम्ति खटिएको ५ नम्बर नापी टोली थियो। उस ५ नम्बर नापी टोलीको तर्फबाट हाम्रो यस वडामा भए गरेका सुरुदेखि आजसम्म के कस्ता कार्यहरू भए, त्यसको कार्य प्रगतिको बारेमा संक्षिप्त रूपमा हामीहरूलाई जानकारी गराउनको निम्ति यस ५ नम्बर नापी टोली प्रमुख म बिमल दाहालज्यूलाई उहाँले।
धन्यवाद सञ्चालक सर दिलीप सरलाई। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका ५ नम्बर वडा कार्यालयका अध्यक्ष तिलक सर, यस कार्यक्रमको जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण कार्यक्रमको प्रमुख अतिथि विशेष नापी कार्यालयका कार्यालय प्रमुख एवं उपसचिव आदरणीय दिलीराज भण्डारी सर, विशेष अतिथि एवं नाम नक्सा मूल संयोजक समितिको संयोजक आदरणीय सुभाष सर, पूर्व कार्यपालिका सदस्य ज्यूहरू, वडा सदस्यहरू, हाम्रो विशेष नापीबाट खटिनुभएको सहायक क्याम्प प्रमुख लेखापाल सर, राजनीतिक दलका प्रतिनिधिहरू, प्रमुख एवं प्रतिनिधिहरू, हाम्रो हेपो इन्चार्ज सर, हुलाक इन्चार्ज सर, हाम्रो स्कुलको प्रहर सरहरू र विशेष नापीबाट ५ नापीलाई योगदान गर्नुहुने अमिन साथीहरू, सम्पूर्ण जग्गाधनीहरूलाई जग्गाधनी ज्यूहरू, विशेष गरी ५ नम्बर नापी टोली २०७७ साल मङ्सिरबाट हामी नाम नक्सा गर्न मालारानी गाउँपालिका वडा नम्बर ५ बाँकीमा खटिएर आएका छौँ। थियो आइसकेपछि यहाँको कार्य प्रगति हामीले लगभग असारसम्म नाम नक्सा गरेर सम्पन्न गऱ्यौँ। त्यसपछि हामी जग्गा दर्ता गऱ्यौँ। साउनदेखि कार्तिकसम्म हामीले जग्गा दर्ता सम्पन्न गऱ्यौँ। अब यहाँको कार्य प्रगति विवरण जम्मा यहाँ १३,००० किता यो सकभर विशेष नापी कार्यालयले अहिलेसम्म रेकर्ड नै हुनुपर्छ। यो अर्घाखाँचीमा यो मालारानी वडा नम्बर ५ बाँकीमा १३,००० किता अहिलेसम्म हाम्रो सन्धिखर्क १ नम्बर वडामा पनि त्यति नभएर मालारानी गाउँपालिका वडा नम्बर ५ मा छ। यो अर्घाखाँचीकै बढी किता सङ्ख्या भएको ६१ वडा मध्ये १ नम्बर वडा मालारानी गाउँपालिका वडा नम्बर ५ पर्छ। र यहाँको हामीले जग्गा दर्ता ७३% जग्गा दर्ता सम्पन्न गरेका छौँ। जो यहाँ तपाईँको बढी जले हरेको यहाँ समस्याहरू बाँकीमा, त्यहीमा पनि मालारानीमा अझै अर्घाखाँचीमा मालारानीमा बढी नै छ अरूको तुलना हामीले अब सबै ठाउँमा घुम्दाखेरि। त्यसमध्ये मालारानीमा मध्ये पनि मालारानीमा तपाईँको अझ बढी बाँकीमा बढी जले हरेको फाइल भएको हुनाले जग्गा जमिनहरू हाम्रो ७३% जग्गा दर्ता गर्न सफल भयौँ। अब बाँकी रहेको पर्सेन्ट चाहिँ २७%।
भइसक्यो मेरो।
कोही जग्गा विदेश भएर,
ए। ए।
जले हरेको भएर, कोही यहाँ आउन उपस्थित नभएर, कोही प्रमाणै नभएर यस्तो समस्याले गर्दा २७% जग्गा दर्ता हुन सकेन। यसपछि हुने प्रक्रियाहरू सबै हाम्रो कार्यालय प्रमुख सरले भन्नुहुनेछ अहिले कार्यक्रममा। यसपछि हामीले गर्ने प्रक्रियाहरू सबै सरले हजुरहरूलाई जानकारी गराउनुहुनेछ। मैले छोटोमा भन्ने अब हाम्रो लगभग १३,००० किता ७३% जग्गा दर्ता गर्न सफल भयौँ। यसको लागि हामीलाई यहाँ बसुन्जेलसम्म ५ नम्बर नापी टोलीलाई श्रद्धापूर्ण हिसाबले ५ नम्बर वडा कार्यालयप्रति म एकदम आभारी छु। नाम नक्सा समितिको संयोजक सुभाष सर हुनुहुन्थ्यो, राजनीतिक दलहरूको प्रतिनिधिहरू, तपाईँ सम्पूर्ण राजनीतिक दलको प्रतिनिधि, हाम्रो अहिलेको वडा अध्यक्ष सर तिलक सर पनि त्यतिखेर हुनुहुन्थ्यो। सबैलाई म ५ नम्बर नापी टोलीबाट विशेष ५ नम्बर नापी टोली तर्फबाट, विशेष नापी कार्यालयको तर्फबाट एवं मेरो व्यक्तिगत हिसाबले उहाँहरूलाई सद्भावपूर्ण एकदम सहयोग गर्नुभयो। मूल नाम नक्सा समितिको सदस्यहरू, राजनीतिक प्रतिनिधिहरू र त्यो विशेष काम त अझ हाम्रो १३,००० किता जग्गा दर्ता गर्न सम्पन्न गरेर आफ्नो कार्य प्रस्तुत गर्नुहुने खटिनुभएका हाम्रो अमिन साथीहरूलाई म झनै एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो सहयोग नगरेको भए हामी आज पूजा वितरण गर्न सफल हुन्थेनौँ। म हाम्रो साथीहरूलाई पनि एकदम सम्मान गर्न चाहन्छु भन्दै म यो ५ नापी टोलीबाट आफ्नो कार्यप्रति प्रस्तुत यति नै व्यक्त गरेँ। धन्यवाद।
धन्यवाद।